सभाको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। त्यसैले अब ढिला नगरिकन
र त्यो कुरा अति नै मूल्यवान चिज छ। तपाईँ हामीले आफ्नो अनुशासन, संस्कार, संस्कृति बिर्स्यौँ भने
शिक्षित हुन सक्यौँ भने, समाजमा रहेर समाजभित्र बसेर हामीले सेवा गर्न सक्यौँ भने बल्ल यो हाम्रो भौतिक शरीर त सधैँ रहँदैन, एक दिन अवश्य पनि हाम्रो भौतिक शरीर चाहिँ बितेर जान सक्छ।
नगरी खाने नमरी जाने, नगरी खाने नमरी जाने, साह्रो साह्रो अधकल्चो जीवन, साह्रो अधकल्चो जीवन, थुकै थुकले फुलिएको भन्ने बखान मेरै लागि, थुकै थुकले फुलिएको भन्ने बखान मेरै लागि, अल्छे तिब्रो स्वादे जिब्रो भन्ने उखान मेरै लागि, आज नगद भोलि उधारो भन्ने दोकान मेरै लागि, उखान मेरै लागि, दोकान मेरै लागि। धन्यवाद।
यो साधारण सभाको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। त्यसैले अब ढिला नगरिकन हामी धेरै बेर वेट गरिसकेका छौँ। सबैजना अगाडि आएर यो फर्स्टको लाइन हाम्रो खाली भएको कारणले सबैजना अगाडि नै आएर बसिदिन पाएदेखि हाम्रो कार्यक्रम सुरु गर्न पनि सहजता र सजिलो हुने थियो र कृपया सबै अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो अगाडिको रो पनि खाली छ। अब हाम्रो यो आसन ग्रहणको कार्यक्रम लगभग सिद्धिएको छ र अब हामी
सम्पूर्णमा आदिवासी जनजाति आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। आज दोस्रो पटक यहाँले मलाई फेरि प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर मलाई जुन फेरि यहाँको सामु उपस्थित भएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा श्रद्धेय अध्यक्ष युवराज गुरुङ, कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। आज यहाँ 5जना ज्येष्ठ नागरिक व्यक्तित्वहरूलाई जुन समाजका अध्यक्षज्यूले सम्मान गर्नुभयो, जो सम्मानित हुने ज्येष्ठ नागरिक उहाँहरूलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज हजुरसँग म धेरै कुरा सेयर गर्न चाहन्न, म थोरै कुरा चाहिँ, पहिलो कुरा चाहिँ हाम्रो समाजको अवस्थाको विषयमा, त्यसपछि हामी गुरुङहरू, हामी तमुहरूको अवस्थाको सन्दर्भमा र त्यसपछि नेपालको आदिवासी जनजातिको सन्दर्भमा थोरै कुरा चाहिँ म यहाँसँग सेयर गर्न चाहन्छु र यो कुरा राख्नको लागि पनि सबैमा अनुमति चाहन्छु। सर्वप्रथम समाजको विषयमा म केही कुरा राख्न चाहन्छु। जुन अघि श्रद्धेय अध्यक्षज्यूले रावा दुबे समाज कहिले स्थापना भएको भन्ने कुरा स्पष्ट रूपमा राखिसक्नु भएको छ। विधिवत रूपमा मात्रै गत वर्षमा दर्ता गरेर अहिले सञ्चालनमा आएको हो। अहिले विधिवत दर्तामा चाहिँ 2 वर्ष भएको छ, उहाँले चाहिँ दोस्रो कार्यक्रम भन्नुभएको छ। मलाई लाग्छ रावा दुबे सेवा समाज खोटाङको सबभन्दा पहिला खोल्ने संस्थामध्ये एक हो, समाजहरूमध्ये। मैले पनि सुनेको थिएँ, म काठमाडौँमा 43 सालमा आएको भए तापनि, 42 सालमा आएको भए तापनि त्यो समाजमा खोटाङ गुरुङ सेवा समाज खोलिसकेको थिएन। खोटाङ गुरुङ सेवा समाज त 58 सालमा मात्रै स्थापना भएको थियो। त्यतिखेर पनि रावा सेर गुरुङ सेवा समाज भन्ने चाहिँ खोलिएको थियो। त्यो पनि जस्ट अघि हाम्रो श्रद्धेय अध्यक्षज्यूले भन्नुभएको जस्तै चारवटा गाविसको व्यक्तित्वहरूको बिचमा एउटा सामूहिक एउटा सराउ कसरी मर्दा पर्दाको लागि एउटा कार्य सञ्चालनको लागि चाहिँ स्थापना गरेको संस्था थियो।
को आयो चुचु को आयो होइन चुचु। कहाँको मान्छे?
त्यो कुरा म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने 2054 सालमा शिक्षित हुन सक्यौँ भने, समाजमा रहेर समाजभित्र बसेर हामीले सेवा गर्न सक्यौँ भने बल्ल यो हाम्रो भौतिक शरीर त सधैँ रहँदैन, एक दिन अवश्य पनि हाम्रो भौतिक शरीर चाहिँ बितेर जान सक्छ। त्यतिखेर चाहिँ मैले कति मान्छे कमाएछु भन्ने कुरा चाहिँ जब त्यतिखेर थाहा लाग्छ, मेरो पछाडि कति रहेछ, मैले समाजको लागि प्रमुख अतिथिको रूपमा चाहिँ आमन्त्रण गरिदिनु भएकोमा श्रद्धेय अध्यक्षज्यू, कार्य समिति सम्पूर्णमा हार्दिक म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्णमा आज म पनि त्यही खोटाङकै मान्छे भएको हुनाले यहाँहरू सबैलाई मेरो हृदयदेखि मेरो साइनो अनुसार नमन गर्न चाहन्छु। धन्यवाद।
हामीले किनेको सेकेन्ड पहिलो फेज चाहिँ जग्गा हो। सेकेन्ड फेजमा त्यहाँ हामीले एउटा भवन निर्माण गर्ने, थर्ड फेजमा हामीले गऱ्यो भने मेरो सपना चाहिँ के पनि छ भने त्यहाँ गेस्ट हाउस बनाएर तपाईँहरूले छुट्टी काट्ने ठाउँ पनि बनाउने।
तिमीहरू नाच्नलाई नमस्ते, रेडी अरे नाच्नलाई? ए ल, भिडियो मान्छे।
त्यसको लागि चाहिँ तपाईँ हामी जरुरी छ। तपाईँहरूको आर्थिक, भौतिक, वैचारिक सबै कुरा जरुरी छ।
ए भाउजू नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ दिदी?
र त्यो जग्गा चाहिँ अलिक अहिले हामीले लगानी नभनौँ, तपाईँ हामी सबैको सम्पत्ति हो। एक आधा रोपनी जग्गा छ। त्यो जग्गामा फेरि पनि अघिल्लो वर्ष पनि मैले भने, तपाईँहरूले दिनुभएको योगदानको लागि म सबै
एउटा भिडियो त बनाउनु पर्यो नि हाम्रो, होइन?
सहयोगी हाम्रो सदस्य महानुभावहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसमा अहिले आएर चाहिँ के भएको छ भने तपाईँहरूलाई एउटा जानकारी पनि गराउँछु। रावा दुबे गुरुङ सेवा समाजको सदस्य हुनुको लागि चाहिँ छोरा मान्छे मात्रै हुनुपर्थ्यो, त्यहीँ जन्मेको। तर अहिले हामीले चाहिँ हाम्रो कर काप छैन। म अध्यक्षको हिसाबले सबैलाई आह्वान गर्छु, आउनुहोस्, तपाईँ हामीलाई साह्रो गाह्रो र त्यो कुरा अति नै मूल्यवान चिज छ।
रेडी अरे।
तपाईँ हामीले आफ्नो अनुशासन, संस्कार, संस्कृति बिर्स्यौँ भने।
भएको भएर, जोड्नुपर्ने भएको भएर त्यसलाई फाल्टै यसमा लेखिएको छ। यो के को पैसा भनेर चाहिँ म जानकारी गराउँदै जान्छु। र दोस्रोमा राजकुमार गुरुङ 5000, अबिर गुरुङ 5000, मदन घलेज्यू 5000, टेक प्रसाद घिमिरेज्यू 2500 र अरू। यो मलाई देउसी भैलोमा अलिकति खर्च भएर बाँकी भएको हाम्रो अध्यक्षज्यूले मलाई जिम्मा लाउनु भएको थियो पैसा 3660। र कबिन काजी गुरुङले पहिले हाल्नुभएको थियो दान, र त्यसमा पनि धेरै दान हाल्नुभएको थियो। पछि फेरि हामीले अध्यक्ष।
चाहिँ सम्मान प्रकट गरौँ। ताली चाहिँ अलिक पुगेन है त्यहाँ हाम्रो हल अनुसार।
एकदमै नजिक भइसकेको दसैँ, तिहार र छठको शुभकामना दिन चाहन्छु। र अब म आफ्नो काम गर्न थालिहाल्छु। त कुरा के छ भने, मेरा कविताहरू पढिसकेपछि, मेरा रचनाहरू पढिसकेपछि धेरै पाठकहरूले भन्नुभयो, तिम्रा रचनाहरूमा, तिम्रा सिर्जनाहरूमा बढीभन्दा बढी नेताहरू व्यङ्ग्यबाण गरेको मात्रै पाइयो भन्नुभयो। अनि यसो सोचेँ, अब यो दुखेका घाउ चाहिँ निको पार्नु पर्यो भनेर यसो सोचेँ। अनि आफैले आफैलाई व्यङ्ग्य गरेर कस्तो हुँदो रहेछ, कतिको मजा आउँदो रहेछ के भनेर लेखेँ एउटा गजल है। त्यही गजल यहाँहरू समक्षमा वाचन गर्न लागिरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। अल्छे तिम्रो स्वादे जिब्रो भन्ने उखान मेरै लागि, अल्छे तिम्रो स्वादे जिब्रो भन्ने उखान मेरै लागि, आज नगद भोलि उधारो भन्ने दोकान मेरै लागि, आज नगद भोलि उधारो भन्ने दोकान मेरै लागि। निधार भएर भाग्य नभएका सत्य नाटकको पात्र म, निधार भएर भाग्य नभएको सत्य नाटकको पात्र म, सत्य नाटकको पात्र म, जिउँदै मरेको धरतीको भार, जिउँदै मरेको धरतीको भार भन्ने आहान मेरै लागि, भन्ने आहान मेरै लागि, अल्छे तिब्रो स्वादे जिब्रो भन्ने उखान मेरै लागि, आज नगद भोलि उधारो भन्ने दोकान मेरै लागि।
मेरै लागि।
कुम्भकर्ण हुनुभन्दा भीमसेन हुनु राम्रो थाहा छ, कुम्भकर्ण हुनुभन्दा भीमसेन हुनु राम्रो थाहा छ, कुम्भकर्ण हुनुभन्दा भीमसेन हुनु राम्रो थाहा छ। जाग अब मुर्दा जाग, जाग अब मुर्दा जाग भन्ने आह्वान मेरै लागि, जाग अब मुर्दा जाग भन्ने आह्वान मेरै लागि, अल्छे तिब्रो स्वादे जिब्रो भन्ने उखान मेरै लागि। म अन्तिम शेरमा छु। नगरी खाने नमरी जाने, नगरी खाने नमरी जाने, नगरी खाने नमरी जाने, साह्रो साह्रो अधकल्चो जीवन, साह्रो अधकल्चो जीवन थुकै थुकले फुलिएको भन्ने बखान मेरै लागि, थुकै थुकले फुलिएको भन्ने बखान मेरै लागि, अल्छे तिब्रो स्वादे जिब्रो भन्ने उखान मेरै लागि, आज नगद भोलि उधारो भन्ने दोकान मेरै लागि, उखान मेरै लागि, दोकान मेरै लागि। धन्यवाद।
अब अघि मैले भनिहालेँ, हाम्रो खर्च यसपालिको 2080 साल 81 सालको खर्च 1,76,265 र ब्याङ्कको ब्याज जुन हामीलाई ब्याङ्कको ब्याज 32,590 आएको छ, त्यसमा पनि फेरि गभर्मेन्टले सरकारले ट्याक्स काटेको छ। त्यो ट्याक्स चाहिँ कति छ भने यो खर्चमा जोडिएको छ 1,953। र यो हाम्रो जम्मा अब खर्च कति भयो भने जम्मा 1,78,218। र यो हाम्रो जम्मा पैसा पोहोरको पैसा पोहोर 4,84,714 प्लस यसपालिको हाम्रो जम्मा सबै पैसा यो 8,64,250 उ गर्दा यो सबै जम्मा गर्दा हाम्रो 13,48,964 र यसमा खर्च 1,78,218 र यो माइनस गर्दा यो घटाउँदा हामीसँग अहिले हालमा रावा दुबे गुरुङ सेवा समाजको खातामा हाम्रो के अरे ग्लोबल आइएमई ब्याङ्कमा हाम्रो जम्मा रकम 11,70,746। एकचोटि तपाईँहरूले मनन गरेर राख्नुहोला। यति।
ताली बजाऊ है सबैले ताली।
अर्को एउटा कुरा चाहिँ मैले यहाँ भन्नु पर्यो, नवराज एनाउन्स गरिदेऊ त। यो चाहिँ यो के अरे आजीवन सदस्य ल, पैसा चाहिँ उता ल ल।
साथै हाम्रो लक्ष्मण दाजु लक्ष्मण गुरुङको आजीवन सदस्यताको लागि पनि हामी यहाँ
आरामै आरामै।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म यो रावा दुबे गुरुङ समाजको उपाध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। यहाँहरूलाई स्वागत गर्नु पाउँदा ज्यादै खुसी र हाम्रो निमन्त्रण स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि मान्य श्री सूर्यबहादुर गुरुङज्यू, त्यस्तै विशिष्ट अतिथि रावा
गुरुङज्यू, ड्यासमा आसीन विभिन्न हाम्रै समाज, हाम्रो सेरोफेरोको समाजका अध्यक्षज्यू र कतिपय कारणले गर्दा उपस्थित हुन नसक्नु भएकोमा उहाँको प्रतिनिधिज्यू, उपाध्यक्षज्यूहरू र हाम्रा केन्द्रीय सल्लाहकारज्यूहरू र सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र आजीवन सदस्य, साधारण सदस्य मा सर्वप्रथम 2081 सालको बडा दसैँ, दीपावली र छठको शुभकामना टक्राउन चाहन्छु। र यो कार्यक्रम चाहिँ तपाईँहरूलाई अवगत गराउन चाहन्छु। वार्षिक एउटै ढुङ्गाले दुईटा चरा मार्ने भने जस्तै हो। वार्षिक साधारण सभा पनि र अर्को चाहिँ हाम्रो भेटघाट, दसैँको चियापान। चियापान भन्नाले तपाईँहरूले के बुझिदिनु पर्यो भने यो पछाडि चिया अघि भयो, फेरि पनि छ, यो पछाडि कार्यक्रमको लगत्तै हामी चिया नास्ता गर्छौँ, त्यसपछि बिदा हुन्छौँ। सर्वप्रथम म तपाईँहरूलाई अघि नै उद्घोषक भाइले भन्नुभएको जस्तै यसले खालि हरेक वर्ष सोही कुरा दोहोऱ्याउँछ भन्न ठान्नु होला। खास यो रावा दुबे गुरुङ सेवा समाजले को जुन नाम छ त्यो नामैमाले आफैलाई परिभाषित गरेको छ। तपाईँहरूले हामी चाहिँ अलिकति यो जातीय भेदभाव अथवा जातीय कुरामा गए। अब अहिले सबै तपाईँहरूलाई मलाई हतार भएको त होइन, अब दसैँ आइरहेछ, तपाईँहरूलाई घरमा धेरै काम गर्नु छ, त्यस कारणले यति चाँडो होला भन्ने त मलाई लागेको थिएन। त कार्यक्रम सबै समेटेको जस्तो मलाई लागेको छ। एउटा मात्रै कुरा जुन त्यस्तो त होइन, के अरे शुभकामना मन्तव्य चाहिँ हाम्रो कार्यक्रम बनाउने मैले नबनाउन त भनेको होइन, तर यसै शुभकामना तपाईँ हामी भेट भयौँ, अनौपचारिक शुभकामना। फेरि पनि 2081 सालको बडा दसैँ, दीपावली र छठको शुभकामना भन्दै अब चाहिँ तपाईँ हाम्रो दुईवटा पार्ट छ है कार्यक्रमको चाहिँ। एउटा चाहिँ चियापान भनेको छु नि है, यहाँ चाहिँ लेखेको छैन, तर त्यहाँ चियापानको सट्टा चाहिँ खाजा नास्ता छ, सबैले नास्ता लिएर जानुहोला। र यो रावा दुबे गुरुङ सेवा समाजको आज उपस्थित हुनुहुने हाम्रो प्रमुख अतिथि आदिवासी जनजाति आयोगका माननीय सूर्यज्यू, सम्पूर्ण हामीले आमन्त्रण गर्नुभएको संस्थाका अध्यक्ष, उहाँहरूको अनुपस्थितिमा उहाँको प्रतिनिधिज्यू र हाम्रा सदस्य महानुभावज्यूहरू, तपाईँहरूलाई यहाँ आएर यसको कार्यक्रम सफल बनाइदिनु भएकोमा धन्यवाद भन्दै यो रावा दुबे गुरुङ सेवा समाजको दोस्रो साधारण सभा।
मात्र जाने अरे बढियामा। ल खाएर एकलट नाचेर मात्र जाने अरे। ल ए बढियामा, यहाँ बढिया टिम छुटिहाल्छ क्या, यस्तो हुन्छ। हेर्नु बढियामाहरूको टिम यहाँ रहेछ तपाईँहरूको। काकाहरू खाजा कस्तो छ?
नाइस।
सेलरोटी
A1 क्याफेमा A1 नै छ। खिर दामी छ यार।
ल।
माइला
दिएको
दिएको थिएँ भरे जाउँ न घरमा छिटो। भरे चाहिँ आँखा नि हेरे बम्टाउँ।
आँखा चिम्लो अगाडि बस्यो भने त हुन्छ नि।
दबाई छैन मेरो, दबाई खानुपर्छ।
मलाई त यहाँबाट ऊ त पर गेटसम्म गाडी देख्दाखेरि मलाई पहिला त्यस्तो उल्टी आउँथ्यो, पछि बानी भएछ।
झगडा गर्ने यस्तोमा त अलि यसमा त खासै शुभै कार्य हो होइन। मेरो विचारमा चाहिँ त्यो मिलेर सल्लाह गऱ्यो भने पछि
किन चाहिँ
उनीको दाजुभाइहरू सबैजना छन्। पहिलाको त्यो।